त। लाउनु मन लाग्यो लाए, तपाईँले लाउनु मन छ तपाईँ छेर्नु न यार।
सो ट्याटो हान्नु भएको शरीरभरि शरीरभरि प्वालै प्वाल पार्नु भएको छ।
हान्छु त, हान्नु मन लाग्यो रहरले हानेको
नरिसाउनुहोस् न मायाजी, तपाईँ रिसाउनु भयो भने राम्रो देखिँदैन।
होइन। तपाईँले मलाई नाङ्गै भनेको कुराले होइन, यो अलिकति एक दुईवटा कुराले मलाई रिस उठ्यो हो कि। मान्छेलाई कहिले पनि बाहिर लुक्स हेरेर जज गर्न मिल्दैन कसैले पनि।
कहाँ त्यसरी जज गरे आएर? तपाईँको स्वास्थ्य कस्तो? अब चिसो छ, चिसोले भेटौला, निमोनियाले भेटौला।
ए बहिनीको त्यत्रो टेन्सन भएन होला, बहिनीले यस्तो जाडो दिन दुई चारवटा तातो न्यानो लुगाहरू गिफ्ट दिएर जाँदा भइगयो नि त।
अस्ति ल्याएको त थिएन, नलगाएको पो हो त तपाईँले।
कहिले भन्नुभयो?
अस्ति त्यो उता दार्चुला जाँदाखेरि, के अरे बैतडी जाँदाखेरि, के अरे बाजुरा जाँदाखेरि, बाजुरा जाँदाखेरि बाजुरा तपाईँले सहयोग हस्तान्तरण गर्न जाँदाखेरि मैले हामीले बाक्लो लगेर किनेर दिएको थियौँ त, होइन र?
आफ्ना गर्नुहुन्छ कहाँ गएको भन्ने कहाँ दियो तपाईँले? हात कुरा गर्नुहुन्छ। कृष्ण भन्नु त, मैले आफ्नो लुगा, मैले बहिनीको लुगाहरू लगाएर कहाँ दिँदैन।
ए कृष्ण पनि यतै छन्, कृष्णसँगै आएको हो तपाईँ, होइन?
कृष्ण दाइ पनि आउनु त। म यहाँबाट एक्लै गएको, कृष्ण दाईको घर चाहिँ त्यता भएर कृष्ण दाइले चाहिँ मलाई त्यहाँ सामान वितरण गर्ने ठाउँमा चाहिँ हेल्प गरेको।
जो कृष्णले उनको जगेट ओढ्न दिएको थियो, लगाउनु दिएको थियो, कृष्णको जगेट त हामीले किनेर दिएको हो नि त, हो किन भन्नु त?
कृष्ण दाईको लेफ्ट ज्याकेट चाहिँ फोहोर भएको थियो, त्यो बेलामा चाहिँ मैले दाईको ज्याकेट चाहिँ लगाएको।
कृष्णको तपाईँले हाफ प्यान्टसम्म पनि लगाउनु भएको, अनि जगेट मात्रै हो र? कृष्णको प्यान्ट पनि लगाएर हिँड्नु भएको थियो।
प्यान्ट त हुनु पऱ्यो नि, कहाँ त्यो सुके मास लगाएको जस्तो दाइ छ नि यहाँ पातलो, अनि कहाँ म यत्रो मान्छेलाई हुन्छ दाईको प्यान्ट?
त्यसै भन्थे, मैले मेरो प्यान्ट पनि लगाउनु दिएको हो भन्ने।
कहाँ हुँदैन। त्यहाँ कहाँ दाईको प्यान्ट मलाई हुन्छ होइन? म त लाउनु, म मेरो आफ्नो भाइको प्यान्ट पनि, दाईको प्यान्ट पनि, म मेरो प्यान्टहरू पनि भाइहरू लगाएर हिँड्छ होइन। त्यो म प्रायः जस्तो अब केटा मान्छेकै प्यान्ट लगाउँछु किनेर लाउँदा पनि होइन, मलाई त्यो लुगामा फरक भएन कि। बट दाईलाई हेर्नु अनि मलाई हेर्नु त, दाईको लुगा मलाई हुन्छ भने ज्याकेट चाहिँ हुन्छ, त्यो प्यान्ट त कहाँ हुन्छ यार?
तपाईँले केटामा हुँदैन त्यसो भए गलत रहेछ यो हल्ला, गलत रहेछ।
के गलत रहेछ?
कपडा लगाएर
कसले भन्यो यो कृष्ण दाईको प्यान्ट लगायो भने?
सुन्दा मान्छे जस्तो हाँस्यो।
भन्नेले त के भन्छ भन्दैन नि, हुन त लगाएर आफै दाईको लगाएको सक्यो कुरा।
सक्छ।
अनि
तर तपाईँले भन्नुभयो भर्खरै पनि होइन, केटा मान्छेको मैले कपडा लगाउँछु भन्नुभयो, किन नि?
तपाईँले हेर्न सक्नुहुन्छ नि त मेरो प्रत्येक भिडियोहरूमा हेर्नु, कि त म हाफ कटुमा हुन्छु कि भने त्यो बक्स प्यान्टहरू होइन, जेन्ट्सले लाउने प्यान्टहरू नै मैले प्रायः जस्तो लगाइरहेको हुन्छु।
त्यो हाफ कटु लाएर हिँड्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम कम्फर्टेबल फिल लाग्छ, हल्का फिल लाग्छ, आफ्नो ज्यानमा धेरै लुगा नभएको होइन, राम्रो लाग्छ।
लाएर के भन्दैनन् मान्छेहरूले? म चाहिँ के पनि भन्दिनँ है।
भन्नेको पछि लाग्यो, भन्नेको पछि त म लाग्दै लाग्दैन क्या, भन्नेको पछि म लाग्दैन। भन्ने मान्छेले मलाई खान दिने पनि होइन, लाउन दिने पनि होइन, होइन। जसले मलाई बुझ्नु भएको छ राम्रै तरिकाले बुझ्नु भएको छ, नबुझ्नेले नबुझेको पनि केही छैन, उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ होइन। लाउने खाने भनेको त आफ्नो कुरा हो होइन, उहाँहरूले लाउन पनि पायो, खान पनि पायो, हिँड्न घुम्न पायो, उहाँहरूको खुसीको कुरा हो। र मैले लाउने मैले खाने मात्रै होइन।
तपाईँ हुन त केटी नै हो नि होइन?
अनि म के केटा जस्तो लाग्छ?
होइन, तपाईँको हिँडाइ खुवाइ बोलाइ बोलाइ त्यो तरिका हेर्दाखेरि केटा हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ नि त होइन?